नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग र शिक्षक सेवा आयोगमा सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट महत्त्वपूर्ण समसामयिक जीके प्रश्नहरूसहित आजको भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ, राष्ट्रिय सभा निर्वाचन मण्डलमा को को सदस्य रहने प्रावधान रहेको छ? राष्ट्रिय सभा निर्वाचन मण्डलमा प्रदेश सांसद, नगरपालिका प्रमुख, उपप्रमुख र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष मतदाता हुने व्यवस्था गरेको छ। त्यसैगरी प्रश्न नम्बर 2, राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 2078को जनगणना अनुसार नयाँ मतभार कति कायम गरिएको छ? राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 2078को जनगणना अनुसार नयाँ मतभार एक प्रदेश सांसदको 53 र एक पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष तथा उपाध्यक्षको 19 मतभार कायम गरिएको छ। यसअघि प्रदेश सांसदको 48 र स्थानीय तह प्रमुखको 18 मतभार कायम गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3, राष्ट्रिय सभामा 2080 फागुन 20मा अध्यक्षसहित कति सांसदको कार्यकाल सकिने भएको छ? राष्ट्रिय सभामा 2080 फागुन 20सम्ममा अध्यक्षसहित जम्मा 20 सांसदको कार्यकाल सकिने भएको छ। यस अवस्थामा पद रिक्त हुनु 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने र संवैधानिक व्यवस्था गरिएको छ, जसमा माघ 15 भित्र रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन सम्पन्न गरिसक्नुपर्ने अवस्था रहेको छ। कार्यकाल सकिन लागेका 20 सांसद 2074मा निर्वाचन भई गोला प्रथाबाट 6 वर्षको पदावधि प्राप्त गरेका सांसदहरू हुन्। त्यस्तै गरी चौथो प्रश्न, नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय मन्त्री परिषदले विक्रमसम्म 2080 कार्तिक 27मा गरेको हो र पूर्ण रूपमा 29 गतेबाट लागू गरिएको हो। र पाँचौँ प्रश्न, भूकम्प पूर्व सूचना प्रणाली सेन्सर कुन देशको सहयोगमा जडान गरिएको हो? भूकम्प पूर्व सूचना प्रणाली सेन्सर चीन सरकारको सहयोगमा जडान गरिएको हो। त्यसैगरी छैटौँ प्रश्न, पुतली बाजे कोलिन स्मिथको निधन कहिले भयो? पुतली बाजे कोलिन स्मिथको निधन विक्रमसम्म 2080 कार्तिक 18मा भएको हो। उनी बेलायती नागरिक थिए र नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने एक व्यक्ति हुन्। त्यसैगरी सातौँ प्रश्न, सन् 2023को अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कतिौँ दिवस हो? सन् 2023को अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 32औँ हो। त्यसैगरी यसको नारा रहेको छ, दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता रहेको छ। यो नारा सोध्न सक्छ साथीहरू, यो अलि महत्त्वपूर्ण हुन्छ। त्यसैगरी आठौँ प्रश्न, कहिलेदेखि अन्तर्राष्ट्रिय रूपमा मनाउन थालिएको यो अपाङ्गता दिवस भन्दा संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3 का दिन यो दिवस मनाउन थालिएको हो। त्यसैगरी नौौँ प्रश्न, दिगो विकास अवधारणा कुन योजनादेखि कार्यान्वयनमा ल्याइएको हो अथवा गरिएको हो? दिगो विकासको अवधारणा नेपालमा आठौँ योजनादेखि ल्याइएको हो। त्यसैगरी अन्य योजनाहरू कुन योजनादेखि थालनी गरिएको भन्ने प्रसङ्ग यहाँ केही राखिएको छु साथीहरू। सुशासनको अवधारणा नौ योजनाबाट, गरिबी निवारण नौ योजना, विकेन्द्रीकरणको आत्मसात गरिएको सातौँ योजनाबाट, वातावरण सम्बन्धी अवधारणा छैटौँ योजनाबाट, भूउपयोग नीति छैटौँ योजना, वैदेशिक ऋण लिन थालिएको चौथो योजनादेखि हो। त्यसैगरी निजीकरणको सुरुवात छैटौँ योजनाबाट, सन्तुलित विकासको अवधारणा पाँचौँ योजनाबाट र लक्ष्यभन्दा बढी आर्थिक वृद्धि भएको योजना, यो चाहिँ लक्ष्यभन्दा बढी आर्थिक वृद्धि भएको योजना दोस्रो योजना हो। त्यसैगरी दशौँ प्रश्न रहेको छ, आगामी T20 विश्वकप 2024 कहिलेदेखि र कहाँ हुने तय गरिएको छ? आगामी T20 2024को आयोजना सन् 2024 जुन 4देखि 30सम्म र नौ संस्करण रहेको छ यो। साथीहरू, यहाँ अलिकति लक्ष्यभन्दा बढी आर्थिक वृद्धि भएको योजना छैटौँ योजना हो। यहाँ अलिकति मिस्टेक भएछ साथीहरू, मैले अघि दोस्रो भनेको क्या हो, यो छैटौँ योजना हो। त्यसैगरी आगामी T20 विश्वकप 2024 कहिले र कहाँ हुने तय गरिएको छ भन्ने प्रश्नमा 2024 जुन 4देखि 30सम्म नौ संस्करण अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने तय गरिएको छ, जसमा 20 टिम सहभागी हुनेछन्। नेपालले आइसिसी T20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको सेमी फाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै विश्वकपको लागि छनौट भएको हो। नेपाल दोस्रो पटक विश्वकपको लागि छनौट भएको हो। यसअघि सन् 2014 बङ्गलादेशमा आयोजना भएको विश्वकपमा पहिलो पटक छनौट भएको थियो। त्यसै गरी 11औं प्रश्न, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने नेपाल भ्रमण कहिले गरेका थिए, कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर हो साथीहरू, मिति 2080 कार्तिक 12देखि 15 गतेसम्म, सन् 2023 अक्टोबर 29देखि नोभेम्बर 1सम्म नेपालको भ्रमण गरेका थिए। मिति 2080 कार्तिक 14 गते अक्टोबर 31, 2023मा उनले एन्टोनियो गुटेरेसले सङ्घीय संसदलाई समेत सम्बोधन गरेका थिए। त्यसै गरी 12औं प्रश्न, दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानबाट दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो साथीहरू, वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथी श्रेष्ठलाई। त्यसै गरी दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट पत्रकार धर्मेन्द्र झा सम्मानित भएका हुन्, जसमा पुरस्कार राशि क्रमशः 51,000 र 25,000 रुपैयाँ रहेको छ। त्यसै गरी 13औं प्रश्न, रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो साथीहरू, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई। त्यसै गरी रमेश विकल सुशीला समाजसेवा पुरस्कार परोपकार संस्था काठमाडौँलाई र रमेश विकल सिर्जना पुरस्कार माधव काफ्ले रौतहटलाई गरिएको हो। त्यसै गरी रमेश विकल बाल साहित्य पुरस्कार रामबाबु सुवेदी कास्कीका रामबाबु सुवेदीलाई। त्यसै गरी रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार दैलेखकी सत्यदेवी खड्कालाई सम्मान गरिएको हो पुरस्कारबाट। त्यसै गरी 14औं प्रश्न, मिस युनिभर्स 2023को उपाधि कसले जितेकी छिन्? मिस युनिभर्स 2023को उपाधि निकारागुवाकी सेनिस पलासियोसले जितेकी छिन्। उक्त प्रतियोगितामा विश्वका विभिन्न 84 देशका सुन्दरीहरूको सहभागिता रहेको थियो, जसमा उपविजेता एन्टोनिया पुर्सिल्ड थाइल्यान्डका र तेस्रो सेकेन्ड रनर अप मोराया विल्सन अस्ट्रेलियाका भएकी थिइन्। त्यसै गरी प्रतियोगितामा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने मिस युनिभर्स 2023 जेन दीपिका ग्यारेटले आफ्नो सहभागिता जनाएकी थिइन्। त्यसै गरी मिस युनिभर्स 2022 आर्बोनी ग्राबियल अमेरिकाका र 2021 हरनाज सन्धु इन्डियाका रहेकी छिन्। पहिलो संस्करणको मिस युनिभर्स सन् 1952मा अमेरिकामा आयोजना गरिएको थियो, जसको विजेता फिनल्यान्डकी आर्मी कुसेला बनेकी थिइन्। त्यसै गरी 15औं प्रश्न, बीबीसीको 100 प्रभावशाली महिलाको 2023को सूचीमा पर्न सफल नेपाली महिला को हुन्? सही उत्तर हो साथीहरू, रुक्साना कपाली। उनी ट्रान्सजेन्डर मानव अधिकारवादी अभियन्ता कपालीले यौनिक तथा अल्पसङ्ख्यक लैङ्गिक समूहबारे खुलेर बोल्दै आएकी छिन्। कानुनी विद्यार्थी उनले हाल नेपालमा LGBT+ समूहको लागि कानुनी र संवैधानिक अधिकार स्थापित गर्न सक्रियता जनाउँदै आएकी हुन्। सन् 2023को यो सूचीमा पर्ने उनी एकमात्र नेपाली हुन्। महिलाको सूचीमा 100 प्रभावशाली महिलाको सूचीमा अमेरिकी भूतपूर्व प्रथम महिला मिसेल ओबामा, ब्यालन डिओर जित्ने फुटबलर आइताना बोनमाटी लगायतका व्यक्तित्वहरू समावेश रहेका छन्। त्यसै गरी 16औं प्रश्न, विश्वव्यापी शिक्षक पुरस्कार 2023बाट सम्मानित व्यक्तित्व को हो? यसको सही उत्तर हो साथीहरू, पाकिस्तानकी शिक्षिका रिफत आरिफ हुन्, जसलाई सिस्टर जेफ पनि भन्ने गरिन्छ, जुन पुरस्कारको राशि 1 मिलियन युएस डलर रहेको छ। योगदान, उनले गरेको योगदान चाहिँ 13 वर्षको उमेरमा नै उनले आफ्नो घरको आँगनमा विपन्न बालबालिकाका लागि विद्यालय स्थापना गरेकी थिइन् र हालसम्म उनी विपन्न बालबालिकालाई शिक्षित गर्ने कार्यमै लागेकी छन्। त्यसै गरी 17औं प्रश्न, पद्मश्री राष्ट्रिय पुरस्कार 2079 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2079 समालोचक तथा आख्यानकार डाक्टर देवीप्रसाद सुवेदीको उपन्यास मनुलाई प्रदान गरिने भएको छ। त्यसै गरी मनु गरियो र मनु ऋग्वेदिक समाजको परिवेशमा चित्रित सामाजिक सांस्कृतिक उपन्यास हो। पद्मश्री साधना पुरस्कार साधना सम्मान 2079 दुर्गा बराल वात्स्यायनलाई, कार्टुनिस्ट हुन् उनी। त्यसैगरी पद्मश्री गौरव पुरस्कार 2079 सुरेश राज शर्मालाई। त्यसैगरी 18औं प्रश्न, मिस इन्टरनेसनल 2023 को उपाधि कसले जितेकी छन्? मिस इन्टरनेसनल 2023 को उपाधि भेनेजुएलाकी एन्ड्रिया रुबियोले जितेकी छन्। उक्त प्रतियोगितामा विश्वका विभिन्न 70 देशका महिलाहरूको अथवा मिस सुन्दरीहरूको सहभागिता रहेको थियो। उपविजेता सोफिया ओसियो कोलम्बियाकी र तेस्रो सेकेन्ड रनर अप क्यामिलिया डियाज पेरुकी भएकी छिन् र प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाहले गरेकी थिइन्। मिस इन्टरनेसनल 2022 ज्यास्मिन सेलबर्ग जर्मनीकी र पहिलो संस्करणको मिस इन्टरनेसनल सन् 1960मा अमेरिकामा आयोजना गरिएको थियो, जसको विजेता कोलम्बियाकी स्टेला मार्केज बनेकी थिइन्। त्यसैगरी 19औं प्रश्न, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता सविता उप्रेती हुन्। सामाजिक अभियन्ता एवं शिक्षासेवी उप्रेतीले विगत 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र एसएसडिआरसी स्थापना गरी अटिजम भएका बालबालिकाको सेवामा लागेकी छिन्। उनी जनसेवा श्री पदक, राष्ट्रिय युवा प्रतिभा पुरस्कार लगायतका पुरस्कारबाट समेत पुरस्कृत भइसकेकी छिन्। त्यसैगरी 20औं प्रश्न, मुलुकको पहिलो केबल कार सेवा कुन हो? मुलुकको पहिलो केबल कार सेवा मनोकामना केबल कार हो, जसको स्थापना विक्रम सम्वत 2055 मङ्सिर 8मा भएको हो र त्यही मितिदेखि सञ्चालनमा आएको यो केबल कार सेवा 25 वर्ष पुरा गरी 26औं वर्षमा प्रवेश गरेको। केबल किन यो प्रश्न विशेष छ भन्दा केबल कारले एनालग प्रविधिलाई नवीनतम डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने कार्य अघि बढाएको छ। अस्ट्रियाको डोपलमेयर कम्पनीको डिकनेक्ट भनिने डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने पहिलो चरणको काम सम्पन्न भई बाँकी काम 2081 भदौदेखि असोजसम्ममा सम्पन्न हुने जनाइएको छ। साथीहरू, आजको यो भिडियो सामग्री यहीँ अन्त्य हुन्छ। यस्ता भिडियो सामग्रीहरू फेरि निरन्तर ल्याउने छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।